नेपालले पनि भारतको भूमि मिचेको छ भन्नु बालेनको भूल हो वा बलियो कूटनीतिक अभिव्यक्ति?
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बालेनले तथ्यमै टेकेर बोलेका हुन् कि हचुवामा हल्का टिप्पणी मात्रै गरेका हुन्? यही विषयलाई लिएर विपक्षी दलहरू बालेनका विरुद्ध खनिनुको चुरो कारण र भित्री रहस्य के हो? यस भिडियोमा हामी यसैको विषयमा चर्चा गर्नेछौँ। हामीले यो भिडियोमा केही यस्ता तथ्यहरूलाई उजागर गरेका छौँ जसले तपाईलाई नेपाल र भारतको सीमा सम्बन्धीको विषयलाई गहिरिएर सोच्न बाध्य बनाउनेछ। आखिर बालेन शाह देशद्रोही हुन् कि सच्चा राष्ट्रप्रेमी हुन् भनेर जान्न यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बालेन बोल्दै बोल्दैनन् भन्थे विपक्षीहरूले, तर जब बालेन बोल्छन् तब देशभरि हंगामा मचिन्छ भन्ने उनीहरूले बल्ल बुझिरहेका छन्। बालेन सत्य बोल्न नडराउने मान्छे हुन्। उनलाई लोक रिझाइको कुनै रहर छैन। जुन समयमा जे गर्नुपर्ने हो वा जे बोल्नुपर्ने हो उनी त्यही गर्छन्, त्यही बोल्छन्। यसले उनलाई व्यक्तिगत रूपमा कति फाइदा गर्छ वा बेफाइदा भन्ने उनलाई कुनै पनि सरोकार छैन। त्यस्तै हिजो संसदमा उभिएर उनले भने, मैले पनि प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ धेरै ठाउँमा। यसको मतलब यही हो कि यो कुरा बालेन अघिका प्रधानमन्त्रीहरूलाई पनि राम्रोसँग थाहा थियो। जो प्रधानमन्त्री भएको छैन उसलाई यस विषयमा थाहा हुने कुरै भएन, तर थाहा हुनेहरूले अलोकप्रियताको डरले नबोल्दिने अनि थाहै नहुनेहरू चाहिँ अनावश्यक असली राष्ट्रवादी बनेर 50 हात माथि उफ्रनुले समस्याको स्थायी समाधान कहिल्यै पनि हुने छैन। त्यसैले निर्मम सत्य ओकल्ने साहस बालेनले मात्रै गरेका छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अब हामी नेपाल भारत विवादको कुरा गहिराईबाट बुझौँ। हालको नेपालको सिमाना भनेको चाहिँ सन् 1816मा गरिएको सुगौली सन्धिले निर्धारण गरेको सीमाङ्कन हो, जो पूर्वमा मेची र पश्चिममा महाकाली नदीसम्म फैलिएको छ। यी दुई नदीले निर्धारण गरेको हाम्रो सीमा पूर्वमा सामान्य नै रहे पनि पश्चिममा भने महाकाली नदीको उद्गम बिन्दुलाई लिएर सधैँ विवादको केन्द्रमा पर्ने गरेको छ। सुगौली सन्धिका अनुसार महाकालीको मुहान लिम्पियाधुरा हो, जो नेपालको चुच्चे नक्साको सबैभन्दा माथिल्लो भागमा पर्दछ। नेपालको दाबी चाहिँ त्यो चुच्चोसम्म नै नेपालको भूभाग हो भन्ने हो र यो दाबी सुगौली सन्धिका अनुसार सही पनि हो। तर भारत भने काली नदीको मुहान लिम्पियाधुरा मान्न तयार नै छैन। ऊ त्यो चुच्चो बिनाको तल्लो भागबाट बग्ने काली नदीलाई नै महाकाली नदीको मुहान भन्ने गर्छ। यसो गर्दा काली नदीभन्दा पश्चिमको भूभाग भारतले आफ्नो हो भनेर दाबी गर्न सक्छ, जसकारण लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र चीनसँगको व्यापारको लागि सामरिक र रणनीतिक रूपमा भारतले प्रयोग गर्न सक्छ। लिपुलेक क्षेत्रमा 1962 देखि भारतीय सेनाको क्याम्प रहेको छ र भारतीय राजनीतिज्ञहरू यो क्षेत्रमा आवत जावत गरिरहन्छन्। त्यो क्याम्प त्यहाँ राख्ने अनुमति चाहिँ नेपालले नै मौन रूपमा दिएको हो। जब सन् 1962मा भारत र चीनबीच भीषण युद्ध भयो तब चीनसँग युद्ध हारेर ज्यानको भिख माग्दै आएका भारतीय सेनालाई उक्त क्षेत्रमा सेल्टर लिन नेपालले नै मौन रूपमा अनुमति दिएको थियो। तर युद्ध विराम पश्चात त्यहाँबाट भारतीय सेनाको क्याम्प हटाउने पहल नेपालका कुनै पनि सरकारहरूले गरेनन् र आजसम्म पनि त्यहाँ भारतीय सेनाको क्याम्प यथावत नै रहेको छ। यसैका आधारमा भारतीय सेनाद्वारा उक्त क्षेत्र कब्जा गरियो र हाल त्यो क्षेत्रलाई भारतले आफ्नै भन्ने दाबी गर्न थाल्यो। तर हामीसँग सुगौली सन्धि एउटा यस्तो बलियो आधार र प्रमाण छ जसद्वारा भारतको दाबीलाई हामी सजिलै अस्वीकार गर्न सक्छौँ। यसका अलावा उक्त क्षेत्रमा नेपालले विक्रम सम्वत 2018 साल अर्थात् सन् 1961 सालमा भौतिक रूपमा उपस्थित भएर नै कुटी, नाभी, गुन्जी, गर्ब्याङ र छाङ्रो गाउँमा जनगणना गरेको प्रमाण पनि हामीसँग छ। यो समय भनेको चाहिँ भारतीय सेनालाई उक्त क्षेत्रमा सेल्टर बनाएर बस्न अनुमति दिएको सन् 1962 भन्दा ठ्याक्कै एक वर्ष अघिको समय हो।
त्यसपछि हामीले विक्रमसम्म 2078 सालको जनगणना भौतिक रूपमा नगरेको भए पनि भू उपग्रहहरू प्रयोग गरेर जनगणनाको अनुमानित तथ्याङ्कसहित प्रारम्भिक प्रतिवेदन समेत सार्वजनिक गरेका छौँ। यो सँगै यी क्षेत्रहरूमा विक्रमसम्वत 2015 साल अर्थात् सन् 1959मा नेपालले आम निर्वाचन नै गरेको थियो। नेपाल सरकारले विक्रमसम्म 2036 साल सन् 1980सम्म यस क्षेत्रका बासिन्दाहरूसँग चाहिँ जग्गाको कर सङ्कलन गरेको प्रमाण हाम्रो भूमि सुधार मन्त्रालयसँग छ। भूमि सुधार मन्त्रालय र मालपोत कार्यालय दार्चुलामा सुरक्षित ऐतिहासिक प्रमाणहरूका अनुसार कुटी गाउँका मुखिया पान्छारो बुढा, नाभिका हरिकृष्ण बुढा, कुन्जीका हरिसिंह बुढा, टिङ्करका रटन बुढा र गब्र्याङका मोहनसिंह बुढाले तिरो तिरेको रसिद तत्कालीन भूमि सुधार मन्त्रालयको फाँटबारी नम्बर 7 को दस्तावेजमा उल्लेख रहेको छ। यी ऐतिहासिक तथ्य र प्रमाणका आधारमा यो भूमि नेपालकै हो, तर अहिले यो क्षेत्रमा भारतले आफ्नो दाबी किन गरिरहेको छ यसलाई पनि बुझौँ। यसको कारण भने यस्तो रहेको छ। सन् 1962को भारत चीन युद्धकै आसपासमा भारतीय सेना नेपालको सहमति वा एक किसिमको मौनतामा त्यस क्षेत्रमा आएर बसेको इतिहास छ। यो विषयमा केही महत्त्वपूर्ण ऐतिहासिक तथ्यहरू बुझ्न आवश्यक छ। युद्धको समयमा भारतीय सेना कसरी कालापानी आइपुग्यो? सन् 1962 अक्टोबर नोभेम्बरमा भारत र चीनबीच युद्ध भइरहेको बेला चिनिया सेनाले भारतीय सेनालाई नराम्ररी पछाडि धकेल्न थाल्यो। चिनिया सेना अगाडि बढेपछि रक्षात्मक स्थितिमा पुगेको भारतीय सेना रणनीतिक रूपमा उचाइमा रहेको र सुरक्षित ठाउँको खोजीमा यता सरेको थियो। लिम्पियाधुरा र कालापानी क्षेत्र अग्लो पहाडी भूगोल भएकाले चीनमाथि निगरानी राख्न सामरिक रूपमा निकै महत्त्वपूर्ण थियो। त्यसैले युद्धकै क्रममा वा युद्ध लगतै भारतीय सेनाले कालापानीमा आफ्नो सैन्य क्याम्प खडा गरेको हो। नेपालले त्यतिखेर नै यसको प्रतिकार गर्नुपर्थ्यो, तर त्यसो नगरेर मौन सहमति दियो। यसका पछाडि नेपाल र भारतबीच चेकपोस्ट राख्ने पुरानो सहमति पनि कारक बनेको छ। भारत र चीनको युद्ध हुनुभन्दा अगाडि सन् 1950को दशकको सुरुवातमै नेपालको उत्तरी सिमानाका 17वटा ठाउँमा नेपाल र भारतको संयुक्त सहमतिमा भारतीय सैनिक चेकपोस्टहरू राखिएका थिए। चीनको तिब्बत क्षेत्रबाट हुन सक्ने सम्भावित खतरालाई हेर्न तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा ती चेकपोस्ट राख्न दिइएको थियो। तर कालापानी क्षेत्रमा राखिएको सैन्य ब्यारेक ती 17वटा चेकपोस्टभन्दा फरक र छुट्टै थियो। पछि विक्रमसम्म 2026 अर्थात् सन् 1969मा राजा महेन्द्र र प्रधानमन्त्री कृतिनिधि विष्टको पालामा नेपालले उत्तरी सिमानामा रहेका सबै 17वटा भारतीय चेकपोस्टहरू हटाउन लगायो र भारतीय सेनाहरू नेपालबाट फिर्ता गए। तर कालापानी क्षेत्रमा सन् 1962देखि नै बसेको भारतीय सेना भने त्यहाँबाट फिर्ता गएन। नेपालमा त्यतिबेला भर्खरै पञ्चायती व्यवस्था विक्रमसम्म 2017 साल सुरु भएको राजनीतिक सङ्क्रमणमा थियो। राजा महेन्द्रले चीन र भारत दुवैसँग सन्तुलित सम्बन्ध राख्न खोजिरहेका थिए। नेपालले कालापानीबाट भारतीय सेना हटाउन ठोस प्रयास नगर्दा वा भारतको सुरक्षा संवेदनशीलतालाई हेरेर तत्काल कडा विरोध नगर्दा भारतीय सेना त्यहीँ नै बसिरह्यो र अहिलेसम्म पनि बसिरहेको छ। नेपाली भूमिमा भारतीय सेना बस्नु औपचारिक शरण वा नेपालको खुसी साथ राखेको विषय त थिएन। यो युद्धकालीन परिस्थिति, भारतको सामरिक स्वार्थ र तत्कालीन नेपाल सरकारको कमजोरी वा मौनताको फाइदा उठाउँदै भारतीय सेना कालापानी क्षेत्रमा बसेको र पछि त्यहीँ जग गाडेर बसेको ऐतिहासिक तथ्य हो। भारतसँगको नेपालको सबैभन्दा ठूलो सीमा विवाद यही क्षेत्रमा छ। तर बालेनले हिजो किन भने त नेपालले पनि धेरै ठाउँमा भारतको जमिन मिचेको रहेछ। यसको कारण भारतसँग सीमा जोडिएका नेपालका 26वटा जिल्लाहरूमध्ये 23वटा जिल्लाहरूमा कुल 71 ठाउँमा विद्यमान रहेको सीमा विवादको विषयलाई इङ्कित गर्दै बालेन शाहले यसो भनेका हुन्। बालेन शाहले भारतलाई यसबाट स्पष्ट सन्देश दिन खोजेका छन्, यदि तिमीहरूले लिपुलेक क्षेत्र छोड्न तयार छैनौ भने हामी पनि यो 71वटा स्थानमा तिमीहरूसँग झुक्न तयार छैनौँ। भारतसँग हाम्रो खुल्ला सिमाना रहेको त सबैलाई अवगत नै छ। यसै कारण बोर्डर लाइनमा काँडेतार वा क्ल्यारिटी नहुँदा यी 71 ठाउँमा कतिपय भारतीय भूभाग नेपालको जमिनभित्र पर्छ भने कतिपय नेपाली भूभाग चाहिँ भारतभित्र घुसेको छ। जसकारण दुवैले आफ्नै दाबी गर्दा चाहिँ त्यहाँनिर विवाद उत्पन्न भइराखेको हो। बालेनले लिपुलेकको मात्र होइन, यी सबै 77वटै स्थानका विवादहरूलाई एक मुष्ट रूपमा टुङ्ग्याउने कुरा उठाएका छन्।
त्यसको लागि दुवै देशका इतिहासविद र सीमा विज्ञहरूद्वारा अध्ययन गरेर सिमाना यकिन गर्ने कुरा गरेका छन्। त्यति मात्रै होइन, यो समस्याको जड भनेको तत्कालीन इस्ट इन्डिया कम्पनी हो भन्दै ब्रिटिसलाई कूटनीतिक नोट पठाएर यस विषयमा घिसार्नु यो नै ग्रेटर नेपालको प्रस्थान बिन्दु पनि हो। यो त अत्यन्तै सकारात्मक कुरा हो, तर यसैमा बालेनको विरोध किन भइरहेको छ र बालेनलाई चौतर्फी आक्रमण हुनुका पछाडिको रहस्य चाहिँ के हो? यसको रहस्य यही हो कि खोक्रो राष्ट्रवादको आडमा बालेन सरकारलाई कमजोर पार्न सकिन्छ भन्ने विपक्षी दलहरूलाई राम्रोसँग थाहा छ। उनीहरूलाई थाहा छ बालेनले एउटा यस्तो अप्रिय सत्य ओकालिदिएका छन् जसलाई राजनैतिक हतियार बनाएर बालेन विरुद्ध देशभर जनमत भड्काउन सकिन्छ। के न्यु पाउँ र कनिका चबाउँ भनेर मुख आ गरेर बसेका विपक्षीलाई अहिले यो विषय नै हट टपिक भएको छ। तर बालेनले बोलेको सत्य यो अकाट्य सत्य हो। यो सत्यले बालेनलाई कमजोर होइन, देशलाई नै विश्व सामु बलियो बनाएको छ। त्यसो भए तपाईँलाई चाहिँ के लाग्छ, के बालेन सही छन्? आफ्नो राय कमेन्टमा लेख्नुहोस् र यस्तै तथ्यपरक जानकारीका लागि हामीलाई फलो वा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। फेरि अर्को भिडियो मार्फत भेटौँला। अहिलेलाई भने भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।